राजकुमारी नईना र सेन्टोर दाजुभाईहरु। कुनै समय पिरामिडहरू, लाल समुद्र अनि आकाश छुने टावर भन्दा पर त्यहाँ एउटा बैजनी जंगल थियो जसलाई मिराको भूमि भनिन्थ्यो। मिराको भूमि सबैभन्दा सुन्दर चमत्कारी प्राणीहरूको घर थियो जसलाई अद्भुत डोम आकारको पानीको फोकाले सुरक्षित पारेको थियो अनि यसले त्यो भूमिलाई बाँकी संसारबाट अदृश्य पारेको थियो। मिराको भूमि सेन्टोर दाजुभाइहरूले राज्य गरेको थियो जो आधी मानिस अनि आधी घोडा थिए। सबैभन्दा जेठो पेगाजेन्डर सबैभन्दा बुद्धिमानी अनि तीनजना मध्ये चतुर थियो। उसले राज्यको कानुन व्यवस्थाको सबै निर्णयहरू लिने गर्थ्यो, तर ऊ छिट्टै रिसाउने गर्थ्यो। दोस्रो भाइ डोरालो सबैभन्दा बलियो थियो र अद्भुत डोमको सुरक्षाको जिम्मा उसले लिएको थियो। कान्छो भाइ एरियोन चाहिँ सबैभन्दा सुन्दर रूप भएको प्राणी थियो, पुरै राज्यभरिकै सुन्दर। ऊ निकै आकर्षक थियो, त्यसैले जलपरीहरू, परीहरू अनि ड्रागनहरू सबैजना उसको प्रेममा परेका थिए। एरियोनले जादुगर्नीहरू र सबै जादुगरको जिम्मा लिएको थियो अनि कुनै पनि जादु गलत कारणले प्रयोग नहोस् भन्ने कुरा सुनिश्चित गर्थ्यो। सँगै तीन सेन्टो दाजुभाइहरूले मिराको भूमिमा शासन गरेका थिए अनि सबैजनालाई शान्तसँग खुसी साथ बाँच्ने वातावरण सिर्जना गरेका थिए। जब वसन्त आयो, चलन अनुसारको महान जादुगर उपाधिको समारोहको समय आयो। मिराको भूमिको धेरै ठाउँको बोक्सीहरू अनि जादुगरहरू सहभागिताको लागि आए। सेन्टोर दाजुभाइहरू त्यहाँको महान जादुगर भएकोले निर्णायकको भूमिका खेल्नेवाला थिए। उत्साहित हुँदै भिडले कुरे। सुरुमा आइस ड्यामसेल आयो। उसले दाजुभाइहरूलाई दण्डवत गर्यो अनि एउटा बरफको आकृति बनायो जुन पेगाजेन्डरको गिलासबाट निकाल्यो र त्यो ठ्याक्कै पेगाजेन्डर जस्तै देखिन्थ्यो। पेगाजेन्डर मुस्कुरायो, भिड खुसीले करायो। त्यसपछि एउटा गुडिरहेको पानीको घ्याम्पोमा हरियो जलपुरुष आयो। उसले सेन्टो दाजुभाइहरूलाई दण्डवत गर्यो अनि हावामा पानीको फोकाहरू निकाल्यो। त्यसपछि ऊ पानीबाट हावामा उफ्रियो, आफूलाई सानो भागहरूमा परिणत गराई ती फोकाहरूबाट पस्यो। फोकाहरू सँगै आए अनि हरियो जलपुरुष आफ्नो वास्तविक आकारमा पुनः देखा पर्यो। भिड झन जोडले करायो। पेगाजेन्डरले डोरालोलाई हेर्यो अनि टाउको हल्लायो। त्यसपछि सिंह भ्यागुतो आयो जो अरू कोही पनि नसक्ने गरी उफ्रन सक्थ्यो। त्यसपछि ड्रागन महिला, त्यसपछि परी आए जो पुरा दिनसम्म चलिरह्यो अनि भिडले यो मन परायो। जब दाजुभाइहरूले को विजेता हुने बारे आफूबीच छलफल गर्न सुरु गर्ने बित्तिकै अचानक तिनीहरूले कसैले बोलाएको सुने।
सुन्नुहोस् न, के यहाँ कोही हुनुहुन्छ? मलाई लाग्छ म हराएँ।
घुसपेट।
एरियन जुरुक्कै उठ्यो र आफ्नो छडी चलायो, तर उसले कुनै मन्त्र भन्नु अघि नै झाडीबाट सुन्दर महिला निस्केपछि ऊ दङ्ग पर्यो। महिला जसले निलो सुन्दर गाउन लगाएकी थिइन्, राजकुमारी जस्तै।
ओह, यहाँ आउन पाएकोमा कति खुसी लाग्यो मलाई।
महिला भुइँमा बेहोस भएर ढली। सबै मिराको वासीहरू उसको वरिपरि जम्मा भए अनि उसलाई छक्क परेर हेरे।
कसरी मानिस मिराकोमा प्रवेश गर्न सक्छन्?
डोरालो हावामा उफ्रियो, उड्यो। उसका सिपाहीहरूले पनि उसलाई एक एक गर्दै हावामा उफ्रदै पछ्याए। त्यही समयमा एरियोनले आफ्नो आँखा बन्द गर्यो अनि नैनाको कन्चेटमा औँलाले घोच्यो।
तिमी के देख्छौ?
केवल उनको नाम राजकुमारी नईना, तर मैले अरू केही देख्न सकिनँ। उनको यादहरू धमिलो छ।
सिपाहीहरू, उनलाई कैदखानामा लैजाऊ अनि डोरालोले यी घुसपेट गर्ने को हुन् र यिनीहरूको उद्देश्य के हो भनेर पत्ता नलगाउँदासम्म बन्दी बनाऊ।
सिपाहीहरूले तुरन्तै आफ्नो जादु प्रयोग गरे, नैनालाई उचालेर कैद गर्ने टावरतिर लगे। उनी भने हावामा बेहोस उडिरहिन्। त्यो रात डोरालो आफ्नो दाजुभाइ कहाँ फर्केर आयो अनि उसले बतायो कि ऊ राजकुमारी नईना कसरी मिराको भूमिमा प्रवेश गरी।
जबकि अद्भुत डोम चारैतिरबाट बलियोसँग बन्द गरिएको थियो।
हामी अनुसन्धान गरिराख्छौँ, किनकि कुनै मानिसले हाम्रो जमिनमा कहिले पाइला टेकेको छैन। यो कुराको छानबिन गर्न एउटा योजना बनाउनुपर्छ। त्यति बेलासम्म ड्यामसेले एउटा कैदीको रूपमा रहनेछ।
डोरालोले टाउको हल्लायो र हिँड्यो, जबकि एरियोन चिन्तित देखिन्थ्यो। पछि त्यो रातमा एरियोन आफ्नो जादुले कैदखानामा देखा पर्यो, जहाँ नैनालाई राखिएको थियो। उनी भुइँमा पल्टेर रोइरहेकी थिइन्। जब तिनले एरियोनलाई देखिन्, उनी तुरन्तै उसको खुट्टामा परिन्।
कृपया मलाई जान देऊ, किनकि मैले केही गलत गरेको छैन र पक्का केही पनि गलत गर्दिन। मलाई यहाँ आधी बेरीले ल्यायो, त्यसले मेरो पुरै राज्य नष्ट पार्यो। कृपया मलाई जान देऊ घोडे मानिस।
तिनले आफूलाई घोडा मानिस भनेको सुनेर एरियोन खित्त हाँस्यो।
चिन्ता नगर सुन्दरी महिला, तिमी को हौ भन्ने थाहा भएकोले म मेरो दाजुभाइलाई भन्नेछु र तिनीहरूले तिमीलाई मुक्त गर्नेछन्।
धेरै धेरै धन्यवाद घोडे मानिस। के हामी उनीहरूलाई अहिले बताउन सक्छौँ? किनकि यो जेलमा मलाई सास फेर्न पनि गाह्रो भइरहेको छ। म ताजा हावामा सास लिन चाहन्छु।
मेरो जेठो दाजु पेगाजेन्डर आफ्नो निन्द्रालाई गम्भीर रूपमा लिनुहुन्छ अनि उहाँ सुद्धा कसैलाई पनि उहाँलाई उठाउने अनुमति छैन। तर चिन्ता नगर, मेरो जादुले म उहाँलाई खुल्ला बगैँचामा लानेछु, जहाँ तिनले ताराहरूको मुनि ताजा सास लिन सक्छ। अनि घाम झुल्किनु अघि हामी यहाँ फेरि फर्केर आउनेछौँ अनि त्यसपछि म गएर तिम्रो बारेमा दाजुलाई बताउनेछु।
तिमी दयालु घोडे मानिस रहेछौ।
निद्रालु चमेरो जो सुत्ने कोसिस गर्दै जेलको बाहिर उल्टो भएर पल्टिरहेको थियो, उसले गाला सफा गर्यो।
ए, कृपया म एकछिन सुत्न सक्छु?
हामीलाई माफ गर चमेरा, तिमीलाई सुत्न दिनेछौँ।
एरियोनले आफ्नो चमत्कारी छडीले जेलको भित्तामा एउटा चम्किलो बाटो बनायो अनि दुईजना हात समाउँदै जेल बाहिर निस्के। भुनभुन गर्दै निन्द्रालु चमेरोले आँखा बन्द गर्यो।
बल्ल छुटकारा पाइयो।
बाहिर चन्द्रमा उज्यालो भएर चम्क्यो अनि ताराहरू सधैँको भन्दा धेरै सुन्दर देखिन्थ्यो। एरियोन आफ्नो चमत्कारी छडीद्वारा मानिसमा परिणत भयो। नैनाले उसलाई दङ्ग परेर हेरी, किनकि चन्द्रमाको ज्योतिमुनि मात्र तिनले उसको अनुहार स्पष्ट देख्न सक्थिन्। उनी तुरन्तै उसको प्रेममा परिन्। ती दुई नरम घाँसमा पल्टे अनि केही नबोली ताराहरूलाई एकोहोरो हेरे। एक अर्काको हात समाउँदै एक औँला अर्कोमा राखे। मन्द हावाले बिस्तारै तिनीहरूको कपाल उडायो अनि छिट्टै ती दुई निदाए। अर्को दिन जब घाम झुल्क्यो, एकजना सिपाही अदालत कक्षमा दौडेर आयो र पेगाजेन्डरलाई राजकुमारी नैना गायब छ भनेर जानकारी गरायो।
ठुलो दाई, चिन्ता नगर्नुहोस्, किनकि ड्यामसेल धेरै टाढा पक्कै गएको छैन। म तिनलाई हजुर कहाँ फर्काएर ल्याउनेछु।
नाइ, म त्यो कैदीलाई आफ्नै हातले समात्छु। सिपाहीहरू, एरियोनलाई हामीलाई तुरुन्तै भेट्नु भन। हामी कैदीको खोजीमा जाँदैछौँ।
सिपाहीहरूले टाउको हल्लाए अनि दुई सेन्टो दाजुभाइहरू हावामा उडेर गए। त्यही बेला सूर्यको किरण एरियोन र नैनाको अनुहारमा पर्ने बित्तिकै तिनीहरू उठे। दुईजनाले एक अर्कालाई हेरेर मुस्कुराए।
तिमीसँग रहँदा एकदम रमाइलो भयो घोडे।
एरियोन, मेरो नाम चाहिँ एरियोन हो।
दुईजना मुस्कुराएर एक अर्कालाई अङ्कमाल गरे। उनको अङ्कमालको न्यानोपनले एरियोनलाई फेरि सेन्टो प्राणीमा परिणत गर्यो। पेगाजेन्डर अनि डोरालो जो राजकुमारीको खोजीमा बाहिर निस्केका थिए, अचानक तिनीहरूलाई देखे।
देशद्रोही,
तिनीहरू दुईजना जमिनमा टेकेपछि एरियोन र नैना तिनीहरूतिर फर्के। रिसले पेगाजेन्डरले आफ्नो तरबार निकाल्यो र एरियनको कुममा राख्यो।
तिमी धोकेबाज। तिम्रो निम्ति आफ्नो दाजुभाइ र मिराको भन्दा पनि एउटी केटी ठुलो रहेछ।
ठुलो दाजु, कृपया म हजुरलाई बताउँछु।
अब कुनै कुरा बताउने आवश्यकता छैन, किनकि हामीले जे देख्नु पर्थ्यो त्यो आफ्नै आँखाले देखिसकेका छौँ, बुझ्यौ?
ऊ अघि सर्यो र एरियनको हातबाट उसको छडी खोस्यो।
यदि तिमी मेरो भाइ नभएको भए म तिमीलाई मृत्युको सजाय दिने थिएँ, तर मलाई लाग्छ यो त्यो भन्दा पनि सही सजाय हुनेछ।
पेगाजेन्डरले आफ्नो छडीले एरियनको छडीमा देखायो र यसको सबै जादुहरू निकाल्यो।
तिमीलाई मिराकोबाट यही बेला निकालिनेछ र तिमी डोम बाहिर जाने बित्तिकै तिमी मानिसको रूपमा बदलिनेछौ।
जो तिमी यस केटीको लागि बन्न खोजिरहेका छौ।
तर ठुलो दाजु,
दाजुको निर्णय अन्तिम हो। जाऊ अब।
एरियन र नैना फर्केर गए। एरियनले डोम बाहिर पाइला राख्ने बित्तिकै ऊ मानव आकृतिमा परिणत भयो। दुईले एकअर्काको हात समातेर सम्भव भए जति मिराको भूमिबाट टाढा गए। एरियन दुखी थियो अनि नैना दुखी थिए, किनकि तिनले त्यो सबको दोषी आफूलाई ठानी। त्यही दिन जब ती दुईजना फल र पानी खान खोलाको नजिक बसे, आत्माहरण गर्नेहरू अचानक हावामा देखा परे। तिनीहरू दुष्ट तरिकाले हाँसे। तिनीहरूको नेता साडोहा तिनीहरूमध्ये सबैभन्दा दुष्ट थियो।
एरियोन, सबैभन्दा सुन्दर सेन्टोर यहाँ मानव रूपमा एउटी महिलासँग छ। त्यसो भए यो सत्य हो, तिमी मिराकोबाट निकालिएको छौ।
नैना एरियनको पछाडि लुकी, किनकि उसले स्याडोहालाई रिसले हेर्यो।
ओ, किन तिमी रिसाउँछौ? म यहाँ केवल तिमीलाई मेरो मित्रताको प्रस्ताव राख्न आएको हुँ। मेरो समूह आऊ, मलाई केही चमत्कारी मन्त्रहरू सिकाऊ अनि तिमी र म सँगै मिराको भूमिमा आक्रमण गर्नेछौँ र राजा जस्तै शासन गर्नेछौँ। मात्र तिमी र म।
म मेरो दाजुभाइलाई कहिले धोका दिन्न।
औ मूर्ख नमन, तिम्रा दाजुभाइले तिमीलाई आफ्नै घरबाट बाहिर फाले। पेगाजेन्डर, अरू केही चाहिँदैन, तर आफ्नो निम्ति केवल सिंहासन चाहिन्छ।
त्यहाँ मिराको भूमिमा भने निद्रालु चमेरोले सबै कुरा सिपाहीहरूबाट सुन्यो र तुरन्तै पेगाजेन्डर कहाँ गयो र उसले सुनेको सबै कुरा बतायो।
ओ बुद्धिमान राजा एरिनोभ निर्दोष छ र राजकुमारी पनि। तपाईँको भाइले तपाईँको निन्द्रा बिगार्न चाहेनन्, त्यसैले तपाईँलाई खबर दिन बिहानसम्म कुरे।
पेगाजेन्डरलाई लाज लाग्यो। उसले डोरालोलाई हेर्यो र भन्यो,
डोरालो, मैले ठूलो गल्ती गरेछु। हामी तुरुन्तै जाउँ र हाम्रो भाइलाई फर्काएर ल्याउँ।
तिमीले मबाट प्राण निकाल्न सक्छौ, तर म तिमीलाई कहिले विश्वास गर्दिन र मेरो दाजुभाइ विरुद्ध लड्दिन।
धेरै राम्रो, त्यसो भए तिमीले मेरो हातमा कुनै उपाय छाडेनौ।
स्याडोहाले आफ्नो कालो जादु निकाल्यो र एरियनमाथि त्यसलाई निर्देशित गर्यो, तर नैना उसको ठिक अगाडि उभिएर उनीमाथि जादु पर्यो।
नैना, नै।
त्यही बेला पेगाजेन्डर अनि डोरालो आइपुगेर आफ्ना छडीबाट एकदम धेरै ऊर्जा उत्पन्न गराए। आत्महरण गर्नेहरूलाई स्याडोहालाई समेत एकैपटकमा धुलोमा परिणत गरे। पेगाजेन्डर अनि डोरालो एरियनको नजिक उत्रिए, जो नैनाको शरीरनिर रोइरहेको थियो। पेगाजेन्डरले आफ्नो चमत्कारी छडीले उनलाई पुनर्जीवित पार्यो अनि उनले बिस्तारै आँखा खोलिन्। एरियन धेरै खुसी भयो।
धेरै धन्यवाद ठुलो दाजु।
मलाई धन्यवाद नभन मेरो भाइ। तिमीलाई बोल्ने मौकै नदिई देश निकाला गरेकोले म यसको जिम्मेवार हुँ मेरो भाइ।
तपाईँले अरू राजाले जस्तै गर्नुभयो, त्यसैले त हामी तपाईँलाई हेर्छौँ।
पेगाजेन्डर अनि एरियनले एकअर्कालाई अँगालो हाले।
तिमी आफ्ना दाजुभाइसँग फेरि मिलेकोमा म एकदम खुसी छु एरियोन। कृपया मलाई अब यहाँबाट जाने अनुमति देऊ।
तिमी जान सक्दैनौ, तिमीलाई धेरै माया गर्छु।
म पनि तिमीलाई धेरै प्रेम गर्छु एरियोन, तर म तिम्रो समुदायको होइन। म एक मानव हुँ जसले तिमीहरूलाई धेरै दुःख दियो। कृपया आफ्नो राज्यमा फर्क अनि आफ्नो निम्ति एक सुन्दर सेन्टो खोज।
एरियन र नैनाको आँखाबाट आँसु झर्न थाल्यो।
मलाई हेर, म अब सेन्टोर रहिन, म एक मानिस हुँ।
सर, कृपया हजुरको भाइलाई लैजानुहोस्, उसले मेरो कुरा सुन्ने छैन।
उसले सुन्नु पनि हुँदैन।
यो भनेर पेगाजेन्डरले आँधीको राजालाई बोलाउन आफ्नो छडी चलायो। पातहरू हल्लिन थाल्यो अनि झट्टै घुमाउरो बतासले घेरिएको एउटा आकृति देखा पर्यो।
महान पेगाजेन्डर, मलाई किन बोलावट भयो?
तपाईँको रिसले राजकुमारी नैनाको पुरै राज्य र उनको प्रियलाई लगेको छ। म हजुरले सबै कुरा पहिलेकै जसरी फिर्ता गरेको चाहन्छु। हजुरले उनको बुवा राजालाई यो पनि जानकारी गराउनुहोस् कि उनी ठिक छिन् र मेरो कान्छो भाइ एरियोनसँग विवाह गर्दैछिन्। उहाँहरूलाई बताउनुहोस् कि मैले विवाह समारोहमा निम्तो गरेको छु।
आँधीको राजाले टाउको हल्लायो र गायब भयो। नैना खुसीले बुरुक्क उफ्रिन् अनि पेगाजेन्डरलाई अङ्कमाल गरिन्। पेगाजेन्डरले नचली सिधा हेरिरहे अनि एरियन र डोराले पनि।
म मलाई माफ गर्नु सर।
पेगाजेन्डरले एरियोनलाई उसको जादुको शक्ति फिर्ता गर्यो। अब आफू जहिले चाहन्छ त्यो बेला मान्छे वा सेन्टोरमा परिवर्तन हुन सक्छ। तुरन्तै विवाह कार्यक्रम सम्पन्न भयो अनि मिराको भूमिको सबैजना फेरि एकपटक खुसी भए। अनि पेगाजेन्डरको कुरा गर्दा उसले निर्णय लिनु अघि कहिले पनि निष्कर्षमा नपुग्ने कसम खायो।